दल 2082 कार्तिक 23 गते नै दर्ता भएको हो। आज हामी शनाखतको लागि यहाँ उपस्थित भएको छौँ र हामीले कार्तिक 23 गते दर्ता नम्बर 630 मार्फत करिब वैधानिकता प्राप्त गरिसकेको छौँ। तपाईँको अर्थमा च्याउसरी उम्रेका पार्टीमा तपाईँहरूको अर्को च्याउ उम्रियो भन्न खोज्नु भएको होला, तर यो कुरा तपाईँलाई मैले निर्वाचन आयोगको प्राङ्गणबाट उद्घोष गरेको छु। यो धरतीमा उम्रेका, देशमा उम्रेका सबै दलहरू एकातिर र हाम्रो दललाई एकातिर राखेर चाहिँ निर्वाचनमा हामी जाँदैछौँ। त्यो हाम्रो दल पल्ला भारी हुन्छ किन भनेर प्रश्न गर्नु हुन्छ होला। हामीसित गरिबका मुद्दा छन्, हामीसित घाँस बाँस कपास स्वास्थ्य शिक्षा र रोजगार सम्बन्धी जनताका मुद्दाहरू छन्। अरू दलभन्दा हामी पल्ला भारीको रूपमा जनताको मत लिएर जनताको लागि काम गर्नलाई हामी सिंहदरबार र संसद भवन छिर्नेछौँ। नागरिक बचाउ दलको अहिले प्रारम्भिक कमिटी तपाईँको 29 सदस्य गठन भएको छ, जसमा सभापति म माधव प्रसाद खतिवडा माधव कल्पित आफै छु। यसै गरी उपसभापति ईश्वरी प्रसाद भट्टराई, उपसभापति देवी प्रसाद सङ्ग्रौला, महामन्त्री प्रेम कुमार थामसुवाङ, सहमहामन्त्री विष्णु बोहरा छेत्री। हामीले अहिले 29 सदस्य प्रारम्भिक कमिटीको गठन गरेको छौँ र यसैले दर्ताको प्रक्रियामा हामी निर्वाचन आयोगको ढोकासम्म आएको छौँ।